भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी। हे तिन तले घर सुनैको औँठी छ राजेश दाई को भन्दा कम्ती छ गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ओ वीरगञ्ज बोलाउन खोजेको आफ्नै ठानेर। मलाई लाग्छ यहाँबाट मुम्बई नै सुनिन्छ होला, सलमान खानले पनि सुन्छ होला। दाइले एकचोटि वावा गऱ्यो भने सलमान खान पनि तर्सिन्छ होला जस्तो लाग्छ। केटाहरू नबन सोझो फुची केटीहरूले न्यु खोजो। केटाले भन्छ है, केटीले भन्छ फेरि आफ्नो बाटो लागिहाल बरु व्यर्थै पिटाई भेट्लास ए भाइहरू। ला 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 ला। ओके, मैले सिकाएर हुँदैन, म तपाईँहरूलाई यो स्टेप सिकाउनको लागि चाहिँ एकचोटि फेरि राजेश दाईलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला राजेश दाई, हामी सबैको राजेश दाई।
सुविख्यात गायक हुनुहुन्छ पूजन।
यस विवेक र
लाइट अन भइरहोस् गाइस, लाइट अन भइरहोस् प्लिज। यस।
तपाईँहरू सबैजना यो लाइट चाहिँ अफ नगर्नुहोला, सबैतिर उज्यालो फैलाउनु पर्छ। र गलबन्दी च्यातिएको कुरा कतिजनालाई थाहा छ भन्नुहोस् त? ओके।
र अब जोरदार तालीले स्वागत गरौँ an amazing performer, the very hit singer, Galbandi fame Prakash Saput.
मक्क साँझमा घन्टा घर छ वीरगञ्जको माझमा गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ओ वीरगञ्ज बोलाउन खोजेको आफ्नै ठानेर। नमस्ते वीरगञ्ज, thank you so much. मलाई थाहा छ, मलाई एकदम क्लियर के थाहा छ भने तपाईँलाई हाम्रो गीत पर्सनल्ली मेरो गीत त्यति धेरै सुन्नुभएको छैन होला, कतिपयले त आज पहिलो पटक पनि देख्दै हुनुहुन्छ होला। तर पनि गीत नसुने पनि, कलाकार हो भनेर नचिने पनि, एउटा कुनै गाउँतिरको केटो हाम्रो गाउँमा गीत गाउन, आफ्नो आफ्नो सहरमा गीत गाउन आएको छ भनेर तपाईँहरूले एकदमै वार्म welcome गरिदिनु भयो। यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूले नेपाल र नेपालीपनलाई। त thank you so much Birgunj, यति धेरै मायाको लागि thank you. मैले सोचेको पनि थिएन यति धेरै सपोर्ट पाइन्छ होला भनेर। म एकदमै मेरो कन्फिडेन्स तल गएको थियो, किनकि त्यति धेरै गीत सुन्नुभएको छैन होला। हामी आउँदा पनि को आयो को आयो जस्तो गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ। यहाँले अगाडिबाटै सबैजना कलाकारको प्रस्तुतिमा एकदमै सपोर्ट गरिरहनु भएको छ, एकदमै माया गरिरहनु भएको छ। किनभने आफ्टर अल यो मन त मेरो, वन्स अगेन यो मन त मेरो। यस, हामी हिमालको भए पनि, पहाडको भए पनि, तराईको भए पनि हाम्रो मन नेपाली हो। यहाँको छेउमा पर्छ, तपाईँ र मलाई जोड्ने काम गरेको छ सप्तरङ्गले। If you don't mind एकचोटि सप्तरङ्गको लागि ताली बजाइदिनुहोस् न सबैजनालाई। Thank you. आज तपाईँहरूले मेरो गीत सुनेको भए पनि नसुनेको भए पनि बाल छोडिदिनुहोस्, तर एउटा कुरा मनमा के लिनुहोस् भने आज केही नयाँ सुन्न पाइनेछ। आज चाहिँ एउटा रातो कोट लाएर एउटा केटा आएको थियो स्टेजमा, त्यसले अर्कै टाइपको एउटा मिठो गीत गायो जुन हाम्रै नेपालीपनको गीत हो। एकदमै खतरा गीत गायो होइन कि एउटा राम्रो कस्तो कस्तो खालको गीत गायो, पहिलोचोटि सुनेको तर एकदम दामी लाग्यो भन्ने टाइपको तपाईँहरूको मनमा हुनु पर्यो। घरमा जाने बेलामा पनि तपाईँले त्यो गीत चाहिँ कस्तो अर्कै टाइपको है, कस्तो रमाइलो टाइपको है, कस्तो हाम्रै कुराकानी गरे टाइपको, किनभने दोहोरी कस्तो हुन्छ भने कुराकानी गरेको टाइपको हुन्छ क्या, बुझ्नुभयो नि? दुईजना जसरी कुराकानी गर्छ नि गीतमा पनि त्यस्तै हुन्छ। सो तपाईँहरू यो रमाइलो गर्नको लागि रेडी हो? सबैजना नाच्नुपर्छ है। कतिजनासँग गम्छा छ? गलबन्दी कतिजना छ? आहा गम्छा, मलाई यति राम्रो गम्छा ओढाएर यहाँ स्वागत गरिएको थियो, सो मैले यो गम्छा लिएर आएको छु। गलबन्दीको ठाउँमा आज गम्छा हुन्छ हो। अरे गम्छा नै च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। आज ट्राई गरौँ है त नाच्ने, हुन्छ?
एकदम सिम्पल स्टेप छ, तर यो स्टेप मैले सिकेको होइन, मलाई राजेश दाइले सिकाउनु भएको। हामी सबैजना नेपालीको सिग्नेचर नेपाली स्टाइल भन्दा पनि हुन्छ। यस्तो गर्न कतिजनालाई आउँछ? यस्तो है, सिम्पल है, कति राम्रो। ला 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 ला। ओके, मैले सिकाएर हुँदैन, म तपाईँहरूलाई यो स्टेप सिकाउनको लागि चाहिँ एकचोटि फेरि राजेश दाइलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला राजेश दाई, हामी सबैको राजेश दाई यार, सबैजनाको लागि यो स्टेप चाहिँ मैले भन्दा दाइले राम्रो सिकाउनुहुन्छ यार सबैजनालाई। Are you excited? Birgunj? भेट भइयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी। ढिलो आयो हे तिन तले घर सुनैको औँठी छ राजेश दाई को भन्दा कम्ती छ गलबन्दी। केटीहरू छ कि छैन हो? हे मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी। दाइको डायलग है, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ गलबन्दी हो कि होइन हो? एकदमै कुराकानी गरे जस्तो हुन्छ, बात मारे जस्तो। सो यो गीतमा के भन्छ भने केटाले केटीलाई होच्याउँछ, केटीले चाहिँ केटालाई होच्याउँछ होइन। केटाले भन्छ केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु खोजो। केटाले भन्छ है, केटीले भन्छ फेरि आफ्नो बाटो लागिहाल बरु व्यर्थै पिटाई भेट्लास ए भाइहरू। केटीले भन्छ। फेरि केटाले भन्छ हे अबुइ मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो। अब केटीले आफूलाई कौवा भनेपछि केटीलाई एकदम रिस उठ्छ। अनि फेरि केटीले भन्छ, बाउकी छोरी मामाकी भान्जी धेरै च्याउ च्याउ नगर ओए चिम्पान्जी। ल एकचोटि फेरि पनि म सम्झिन चाहन्छु हाम्रो मुस्कान बहिनीलाई, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र यो कार्यक्रमले उहाँलाई धेरै थोर भए पनि सहयोग गरेको छ। यस्तो घटनाहरू हाम्रो देशमा नघटोस् यही कामना गरौँ र त्यस्तो घटनालाई निरुत्साहित गरौँ। र अर्को सबभन्दा ठुलो तपाईँहरूले मनमा के लिनुपर्छ भने हामी महिला र पुरुष बराबर हो कि होइन? सो सबैजनाको जोस बराबर हुनुपर्छ। एकचोटि केटाहरूको मात्र हल्ला सुनौँ त, केटाहरू रेडी हो? यस, राम्रो छ है, 50%। अब केटीहरूको पालो, are you ready girls? थोरै भए पनि जोस चाहिँ राम्रो छ, ल बराबर छ। ओके, म ब्याटल गाउँछु, तपाईँहरूले म्युजिकमा इन्जोय गर्नुहोस्, मलाई लाग्छ तपाईँलाई मन पर्न सक्छ। Track number next. So आयो तेरो सर ओइ बाटो खाली गर, म तपाईँहरूले पछाडिको बाटो खाली गर भन्नुहोस् ल। Are you ready boys? Okay, आयो तेरो सर ओइ। यस, अझै अझै वीरगन्जको अझै जोस हेरौँ न। लास्ट नम्बर भोलि फेरि हामी यताको यता बढी जोस छ। ओके, त्यसो भए अर्को एउटा गेम खेल। आयो तेरो सर ओइ। यस, 25। अब यताको पालो, आयो तेरो सर ओइ, आयो तेरो सर ओइ। सरी गाइस, 30। अब यताको पालो, यता थोरै छ तर थोरैमा पनि दम भयो भने थोरैले पनि भ्याइदिन्छ। सो जङ्गलमा बाघ धेरै हुनु पर्दैन, यता जस्तो छ। ओके, 1 2 3 गो। आयो तेरो सर ओइ, आयो तेरो सर ओइ। स्वीकार्नुहुन्छ नि जित्यो भन्ने होइन? स्वीकार्नुहुन्छ नि। ओके, एनिवे, हामी यहाँको भए पनि त्यहाँको भए पनि यहाँको भए पनि वन्स एगेन यो मन त मेरो। ओके, ट्र्याक नम्बर नेक्स्ट, दोहोरी ब्याटल। अझ एकछिन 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 मैले भन्न बिर्सिन्छु। ओके, एक्चुली सबैजनाले अघिको हल्ला त हेऱ्यौँ, अब दम कति छ हेरौँ न। म एक्लै र तपाईँहरू सबै वीरगन्जको कसले धेरै राम्रो जम्प गर्ने अनि कसले एकदमै पावर देखाउने है त। एक्चुली सबैले यस्तो गरेर बसौँ न, यस्तो सबैले। ओके, म काउन्ट गर्छु, 1 2 3 गो भन्छु अनि सबैले मसँगै जम्प गर्नुपर्छ है त। Are you ready Birgunj? Okay, यत्तिकै बस्नु, म काउन्ट गर्छु, then हामी सँगै जम्प गर्नेछौँ। Okay, track please. Fashion हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, खै त वावा खै वावा खै। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेटियो साझा घन्टी। जो बाइक दिन्छन् यसको बाउले गाई दियो, मेरो भिडियोले सबले दाइ जो बाइक दिन्छन् यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो। Thank you Saptaranga, thank you everyone. हो, okay, you have two choice है, गलबन्दी कि ब्याटल? फर्स्ट वान, पहिला चाहिँ गलबन्दी भन्नेले हात उठाउनुहोस् त, गलबन्दी भन्नेले। ओके, होइन, भर्खरको यो आयो तेरो सर भन्ने रमाइलो लाग्यो भन्नेले हात उठाउनुहोस् त। सरी गाइस, बाटो तेरो आयो तेरो सर नै गाउनु पर्ने भयो, तर म चाहिँ सबैको मन दुखाउन सक्छु तर केटीको मन दुखाउन सक्दिनँ। I am sorry. भेट भइयो झमका साँझमा राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। ओके, भयो है। अब चाहिँ ब्याटल 2 सबैजनाको लागि। मैले यो म्युजिकमा एउटा प्रयोग गरेको थिएँ, मेरो सानो बच्चाले गरेको थियो। सो तपाईँहरूलाई यो वावा गरेको कतिजनालाई याद छ यो म्युजिकमा? एक सबैले गरौँ न यतिकै, वा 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 वा, सबैले वा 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 वा। Okay, are you ready for वा वा वा? Okay, once again battle 2, फेरि पनि त्यही है त, कसको जोस बढे? म थाकेको छैन हो। यो गीतमा राजेश दाइले वावा गर्दा कस्तो सुनिन्छ होला? मलाई लाग्छ यहाँबाट मुम्बई नै सुनिन्छ होला, सलमान खानले पनि सुन्छ होला। दाइले एकचोटि वावा गर्यो भने सलमान खान पनि तर्सिन्छ होला जस्तो लाग्छ। सो एकचोटि राजेश दाइलाई बोलाउने हो? हो, ओके दाइ प्लिज अडियन्सको अगाडि। I'm sorry दाइ, once again, once again, hero of heroes राजेश हमाल।
अगाडि हेर्ने ऐना हो कि होइन? खै कपाल कोर्ने काइयोले त अगाडि हेर्ने ऐना, राजेश जस्तो राम्रो हिरो विश्वभरि छैन अरे के। फुच्ची केटी उमेरले चाहिँ आन्टी, फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज कसले बजाउने हो घन्टाघरको घन्टी। Thank you, thank you so much. Thank you राजेश दाई, एकचोटि ताली बजाउनु राजेश दाईको लागि। Thank you दाई, thank you everyone. जे होस्, सप्तरङ्गको यो दोस्रो भाग वीरगन्जमा भयो। आजको दिन हामी सबैको प्रस्तुति राम्रो लाग्यो अनि सबैजनालाई हामी सम्झिनेछौँ भन्ने ताली बजाउनुहोस् त। सम्झिने हो? ओके, हामी पनि तपाईँलाई सम्झिरहनेछौँ। Thank you Birgunj, love you all, see you, नमस्ते।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।